안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई मैले यो आज पाठ 4 को लेसन 4 को यो भुइँमा बस्ने संस्कृतिको नेपालीमा ट्रान्सलेट गरेर राखिदिएको छु। कृपया यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ। स्क्रिनसट गरेर आफ्नो घरमै बसेर पढ्न सक्नुहुनेछ। अथवा यही लेखेको बुक चाहिन्छ भने पनि हाम्रो सिनुवामा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र यसलाई ढिला नगरिकन सुरु गरिहालौँ है त। ओके, यसलाई हेरौँ। यसलाई हाङ्गुगे पढ्ने, के पढ्ने रे? हाङ्गुगे भनेको कोरियाको, छसिक मुनवानुन भनेको भुइँमा बस्ने संस्कृति। फेरि हेरौँ ल। हाङ्गुगिन्दुरुन भनेको कोरियनहरू चाहिँ, फाङ्गिना भनेको कोठा वा यसलाई अथवा गर्न पनि सकिन्छ है। मारुए फादाके भनेको काठ बिछ्याएको भुइँमा अथवा पार्केटिङ गरेको भुइँमा, आन्जस बसेर, सिक्सारुल हागना भनेको खाना खाने अथवा हिउसिगुल छुइहानुन भनेको आराम गर्ने, छसिक मुनवारुल भनेको भुइँमा बस्ने संस्कारलाई खाजिगो इसुम्निदा लिइरहेको छन्। इरहान भनेको यस्ता खालका, छसिक मुनवानुन भनेको भुइँमा बस्ने संस्कार, खाजोगिना भनेको परिवार अथवा खाका उन भनेको नजिकका, छिङ्गुदुलकिरी भनेको साथीहरू बीच, हाम्के भनेको सँगै, सोथोङहागो भनेको कुराकानी गर्ने र युदेगामुल ह्योङसाङ हानुन भनेको, ह्योङसाङ हानुन्दे भनेको एकताको अनुभूति निर्माण गर्दाखेरि अथवा एकदम आत्मीयता हुँदाखेरि अथवा निर्माण गर्दाखेरि थौमुल छुम्निदा भनेको सहयोग गरिदिन्छ, सहयोग गरिदिन्छ। हेरौँ है फेरि। छसिक मुनारो इने भनेको भुइँमा बस्ने संस्कारको कारणले, यो रो उरो इने भनेको को कारणले हुन्छ है त। सारामदुरुन भनेको कोरियन नागरिकहरू, हाङ्गुगे सारामदुरुन भनेको कोरियन नागरिकहरू अथवा कोरियन मानिसहरू, थेबुबुन भनेको अधिकांश, के अरे कोरियन मानिसहरू चाहिँ अधिकांश, छिबानेस भनेको घरभित्र, सिनबारुल फत्को भनेको जुत्ता चप्पल खोलेर, सेङ्गारामाया भनेको जीवनयापन गर्छन् र यो म्य र उम्य भनेको यो र अनि त्यसपछि भने पनि हुन्छ। अनि यसको काम चाहिँ म्यान्स र उमेन्सको जस्तै हो है। हेरौँ। फादागे आन्जस भुइँमा बसेर, सिक्सारुल आनुन खाना खाने, सिक्ताङतो रेस्टुरेन्ट पनि सिपके सजिलैसँग फोल्सु इसुम्निदा देख्न सकिन्छ। फेरि एकपटक हेरौँ ल यसलाई। यसरी तपाईहरुले मार्किङ गर्दै पढ्नुभयो भने अन्य मिनिङ बुकमा गएर मिनिङ खोजिरहनु पर्दैन। यसलाई 10 पल्ट जति पढेर अनि यो कोरियन बुक मात्रै है, कोरियन टु कोरियन लेखेको मात्रै, नेपाली नभएको पढ्नुपर्छ। यो मात्रै हेऱ्यो भने यसमा बानी जान्छ। यो चाहिँ सर 10 पटक जति पढ्ने हो अनि यसमा उसमा नआएको कुराहरू यो मात्रै हेर्ने, यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। फेरि एकपटक हेरौँ ल। हाङ्गुगे भनेको कोरियाको, छसिक मुनवा भनेको भुइँमा बस्ने संस्कृति अथवा परम्परा। हाङ्गुगिन्दुरुन भनेको कोरियनहरू चाहिँ, फाङ्गिना भनेको कोठा अथवा मारुए फादागे भनेको काठ बिछ्याएको भुइँमा, आन्जस बसेर, सिक्सारुल हागना भनेको खाना खाने अथवा हिउसिगुल छुयान भनेको आराम गर्ने, दुईटै सँगै पढ्नु पर्यो ल। हिउसिगुल छुयानुन भनेको आराम गर्ने, छसिक मुनवारुल भनेको भुइँमा बस्ने संस्कारलाई खाजिगो इसुम्निदा लिइरहेको छन्, यसरी पढ्नु पर्यो। इरान भनेको यस्ता खालका अथवा यस्ता, छसिक मुनवानुन भनेको भुइँमा बस्ने संस्कार चाहिँ थप्नु होला, खाजोगिना भनेको परिवार अथवा खाकाउन भनेको नजिकका, छिङ्गुदुलकिरी भनेको साथीहरू बीच, यो नाउन प्लस किरी भनेको बीच हुन्छ, हाम्के भनेको सँगै, सोथोङागो भनेको कुराकानी गरेर अथवा वार्ता गरेर अथवा गफगाफ गरेर, युदेगामुल ह्योङसाङ हानुन्दे भनेको एकताको अनुभूति निर्माण गर्दाखेरि थौमुल छुम्निदा भनेको सहयोग गरिदिन्छ। छसिक मुनारो इने भनेको भुइँमा बस्ने संस्कारको कारणले, छसिक मुनवारो इने भनेको भुइँमा बस्ने संस्कारको कारणले, रो उरो इने भनेको को कारणले हुन्छ, नाउन प्लस रो उरो इने भनेको कारणले हुन्छ है त। हाङ्गुक सारामदुरुन भनेको कोरियन नागरिकहरू अथवा मानिसहरू चाहिँ, थेबुबुन भनेको अधिकांश, छिबानेस भनेको घरभित्र, सिनबारुल फत्को भनेको जुत्ता चप्पल खोलेर, सेङ्वारामा भनेको जीवनयापन गर्छन् र अथवा गर्छन् भने, फादागे आन्जास भनेको भुइँमा बसेर, यसरी फादागे आन्जास भनेको भुइँमा बसेर, सिक्सारुल हानुन भनेको खाना खाने, सिक्ताङदो भनेको रेस्टुरेन्ट पनि, सिप्के सजिलैसँग, फोल्सु इसुम्निदा देख्न सकिन्छ। यसरी फेरि स्क्रिनसट गरेर राख्नु होला अनि पढ्नु होला है त साथीहरू। ओके, फेरि तल हेरौँ। चित्र पनि राखिदिएको छ, हेर्नु होला फेरि है। छसिक मुनवागा भनेको भुइँमा बस्ने संस्कृति। ह्यन्देदो भनेको ह्यन्देदो भनेको अहिले पनि, छिसोक दैनुन भनेको निरन्तर हुने, लगातार हुने, इयुनुन भनेको कारण चाहिँ, हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत। नानबाङ फाङ्सिगिन भनेको कोठालाई तातो तातो बनाउने पद्धति भएको, मिन भनेको भएको, ओन्दोरे भनेको ओन्दोलको, यङयाङ तेमुनिरागो हाम्निदा, हेर है, यो चाहिँ यङह्याङ तेमुनिरागो हाम्निदा भनेको यो ओन्दोलको प्रभावको कारणले हो भनेर भनिन्छ गर्नु पर्यो है त। फेरि हेरौँ। ओन्दोरुन ओन्दोल चाहिँ, फादागुल भुइँलाई, तातुथागे हानुन भनेको न्यानो गरी गर्ने, हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत, नानबाङ तातो कोठा, सिसुथिमुरो भनेको बनाउने प्रणालीद्वारा, तातो कोठा बनाउने प्रणालीद्वारा, यर भनेको धेरै, खागुगा भनेको परिवार, मोय मोय हुन्छ है, जम्मा भएर अथवा जम्मा भई जे गर्नु पनि सकिन्छ। सानुन भनेको बस्ने, साल्दाबडाको, आफाथु एसदो भनेको अपार्टमेन्टमा पनि है, अपार्टमेन्टमा पनि, फाइफुरुल भनेको पाइपलाई, पाइपलाई के भन्छ अरे पाइप, होसु, ख्वान, फेगन भनेको पाइप है त। फादागे भनेको भुइँमा, कारा बिछ्याएर, काल्दा भनेको बिछ्याउनु, कारा भनेको बिछ्याएर, बिछ्याई, तुगौन भनेको तातो, मुरुल भनेको पानीलाई, अनि सोनान सिखिनुन भनेको सञ्चालन गर्ने अथवा सर्कुलेट गर्ने, निरन्तर सञ्चालन गरिने, फाङ्सिगुरो भनेको पद्धतिको रूपमा, अलिअलि मिलाएर पनि लेख्नुपर्छ है। साइङ थोम्निदा भनेको प्रयोग हुन्छ। यसो छोटकरीमा बुझ्नुभयो भने भइहाल्छ, सारांशमा चाहिँ बुझ्नु पऱ्यो ल। फाक्केस नुन भनेको बाहिर चाहिँ, के अरे बाहिर चाहिँ, छुरो भनेको प्राय, सोफाना भनेको सोफा अथवा, उइजाए आन्जा भनेको कुर्चीमा बसेर, सेङ्वारानुन भनेको जीवनयापन गर्ने, छल्मुन भनेको जवान, सारामदुल्दो भनेको मानिसहरू पनि, छिबानेसनुन भनेको घरभित्र चाहिँ, छाजु प्राय, तातुथान भनेको न्यानो भुइँमा, तातुथान फादागे भनेको न्यानो भुइँमा, आन्जा भनेको बसेर, थिबिरुल भनेको टेलिभिजन। स्क्रिनसट गरेर राख्नु होला, थोरै छ तल त है। यो चाहिँ थिबिरुल भनेको टेलिभिजन, यसरी थिबिरुल भनेको टेलिभिजन, अनि फोगना भनेको हेर्ने अथवा, अनि सुइगिदो हाम्निदा भनेको आराम गर्ने पनि गर्छन् भनेर यसरी गर्नु पर्यो। एकपल्ट यसलाई चाहिँ फेरि एकपटक हेरौँ ल, माथिबाट स्क्रिनसट गरेर राख्नु होला अनि आउँछ है त साथी। फेरि यसलाई हेरौँ एकपटक फेरि है त, फेरि हेरौँ यसलाई। छसिक मुनवागा भनेको भुइँमा बस्ने संस्कृति, अनि ह्यन्देयदो भनेको अहिले पनि, छिसोक दैनुन भनेको निरन्तर हुने, लगातार हुने, इयुनुन भनेको कारण चाहिँ, हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत। नानबाङ फाङ्सिगिन भनेको कोठालाई तातो बनाउने पद्धति भएको अथवा विधि भएको अथवा तरिका भएको, ओन्दोरे भनेको ओन्दोलको, अनि यङह्याङ ते मुनिरागो हाम्निदा भनेको प्रभावको कारणले हो भनेर भनिन्छ है त। फेरि हेरौँ। ओन्दोरुन ओन्दोल चाहिँ, फादागुल भनेको भुइँलाई, तातु थागे हानुन भनेको न्यानो गरी गर्ने, हाङ्गुगे भनेको कोरियाको, छन्थोङ भनेको परम्परागत, नानबाङ सिसुथिमुरो भनेको तातो कोठा बनाउने प्रणालीद्वारा अथवा विधिद्वारा, यर भनेको धेरै, खागुगा भनेको परिवार, मोय भनेको जम्मा भई, जम्मा भएर, सानुन भनेको बस्ने, आफाथु एसदो भनेको अपार्टमेन्टमा पनि, फाइफुरुल भनेको पाइपलाई, फादागे भनेको भुइँमा, अनि कार भनेको बिछ्याएर, बिछ्याई, तुगाउन भनेको तातो, मुरुल भनेको पानीलाई। अनि सोनान सिखिनुन भनेको निरन्तर हुने अथवा सोना सिखिनुन फाङ्सिगुरो भनेको निरन्तर सञ्चालन गर्ने पद्धतिको रूपमा अथवा निरन्तर सर्कुलेट गर्ने पद्धतिको विधिको रूपमा सायङथेम्निदा प्रयोग हुन्छ है। फेरि फाकेसनुन भनेको बाहिर चाहिँ, छुरो भनेको प्राय, सोफाना भनेको सोफा अथवा उइजाए आन्जा भनेको कुर्चीमा बसेर। स्क्रिनसट गर्दै हुनुहुन्छ होइन, स्क्रिनसट गरेर राख्नु होला है साथी, कुर्चीमा बसेर। अनि सेङ्वारानुन भनेको जीवनयापन गर्ने, छलमुन भनेको जवान, सारामदुल्दो भनेको मानिसहरू पनि, छिबानेसनुन भनेको घरभित्र चाहिँ, छुरो भनेको प्राय, तातुथान फादागे भनेको न्यानो भुइँमा, आन्जा भनेको बसेर, थिबिरुल भनेको टेलिभिजन अथवा टेलिभिजनलाई, फोगना भनेको हेर्ने अथवा सुइगिदो हाम्निदा भनेको आराम गर्ने पनि गर्छन् भनेर यसरी तपाईले यसलाई चार पार्टमा स्क्रिनसट गरेर मजाले राखेर पढ्न सक्नुहुनेछ। यहाँ अब यहाँ छलमुन भनेको जवान भइहाल्यो, गाह्रो मिनिङ छैन हैन। अनि तातुथादा भनेको न्यानो हुनु भइहाल्यो। अनि यो फाङ्सिक भनेको तरिका, विधि, पद्धति भइहाल्यो। अनि यो सोनान सिखिनुन भनेको सर्कुलेट गर्ने, सञ्चालन गर्ने हैन। अनि यो मोइदाबाट आएको हो। मोइदा भनेको जम्मा हुनु, भेला हुनु। मौदा भनेको सामान जम्मा गर्नु, थुपार्नु, भेला गर्नु भन्छ। यो काल्दा भनेको बिछ्याउनु भइहाल्यो, यहाँबाट आएको, गाह्रो मिनिङ पनि छैन है। अनि यो ओन्दोल भनेको चाहिँ यो कोरियाको कोठालाई तातो बनाउने पहिला पहिलाको एउटा प्रविधि हो है त। यो पहिला चाहिँ थियो होइन, अहिले पनि यसलाई अपार्टमेन्टमा पनि कन्टिन्यू गरिरहेको छ। यसलाई चाहिँ अहिले के गरिन्छ भने पाइपलाई भुइँमा बिछ्याएर पानीलाई तताएर अनि कोठा तातो बनाउने प्रविधि हो यो चाहिँ अहिले पनि छ। अनि यसमा तपाईँले अहिले जवान मान्छेहरू यहाँ छलमुन छल यता क्षमता भनेको जवान हुनु हो। अनि जवान मान्छेहरू चाहिँ अहिलेका भनेको केटाकेटी ठिटाठिटीहरू पनि के छ अरे घरभित्र चाहिँ प्राय भुइँमा बसेर टिभीहरू हेर्ने, आराम गर्ने गर्छन्। अब यो खाटमा बस्दा चाहिँ प्राय ज्यान दुख्ने हुनाले अलिकति भुइँमा बस्दा राम्रै हुँदो रहेछ। हामीले पनि त्यो अनुभव गरेर आयौँ, भुइँमा बसेर यसरी जीवनयापन गर्छन् भनेको छ। यो तपाईँलाई यो विधि, यो तरिका कस्तो लाग्यो है? मेरो नेपालीमा यसरी ट्रान्सलेट गरेको कुरा अलिअलि अरू सरहरूले पढाएको सँग नमिल्न पनि सक्छ। आफ्नो आफ्नो पढाउने अनि शब्दहरू कोरियनमा धेरै को रूपमा अर्थ्याउन सकिन्छ। लास्टमा जे भए पनि कन्क्लुजन चाहिँ एउटै आउनु पर्यो होइन, भन्न खोजेको चाहिँ एउटै हुनु पर्यो। यसरी राखिदिएको छ, हेर्नु होला है त। तपाईँलाई कस्तो लाग्छ हेर्नु होला। अनि यहाँ तपाईँलाई अर्को कुरा, यहाँ ग्रामर पनि हेर्नु होला। यो के अरे फिसुतानमाल पनि छ, जस्तो मैले तपाईँलाई राखिदिएको छु, फिसुतानमाल छ। अनि इलसाङ इलुगा भनेको दैनिक, यसलाई पनि हेर्नु ल। लाग्ने तरिका अलिअलि फरक हुन्छ, त्यही पनि यो इलसाङ र इलुगा भनेको दैनिक, यो सिमिलर मिनिङ हो। यसलाई स्क्रिनसट गरेर राख्नु होला एउटा एउटा कलरले। जस्तो इरादा, छाका बाधा, छुजिका आधा होइन, छुया बाधा, खुन्मु आधा भनेको काम गर्नु, एउटै मिनिङ हो यो होइन। फेरि यता हेरौँ, खोङ्मु आधा अनि छेगुल इक्ता अनि थोक्सा आधा भनेको अध्ययन गर्नु भइहाल्यो है। फेरि उन्दोङ आधा होइन, अनि छेजो आधा, छेयोक आधा भनेको व्यायाम गर्नु, कसरत गर्नु, अलिअलि फरक त हुन्छ है। सपिङ आधा, छाङ्गुल फोदा भनेको किनमेल गर्नु अथवा सपिङ गर्नु भयो। यो चाहिँ मार्टहरूमा गएर अलिक धेरै सपिङ गर्नु, यो चाहिँ घरको लागि किनमेल गर्नु भइहाल्यो। तपाईँले यसरी यो नै फरक छुट्याउनु त्यसरी चाहिँ आउँदा चाहिँ आउँदैन होइन, तर जानी चाहिँ राखौँ, जान्दाखेरि राम्रो हुन्छ है त। फेरि तल हेरौँ, यसरी सिमिलर मिनिङहरू सबै राखिदिएको छु मैले तपाईँलाई, त्यो पढ्नु होला ल, किनेर यो किताबमा राखिदिएको छु, पढ्न इच्छा भयो भने। यो छादा भनेको सुत्नु होइन, छुमुसिदा भनेको सुत्नु, अनि सुमेन हादा भनेको नि सुत्नु, छामुल छादा भनेको नि सुत्नु, छामदुल्दा भनेको नि सुत्नु भइहाल्यो है। हेरौँ। अनि सोवन, सोमाङ, अनि वेमाङ हैन। अनि फारम भनेको इच्छा कामना भयो हैन। फाप अनि छिन्जी भनेको भात भइहाल्यो हो। अनि थेलेभिजन फोदा, अनि अर्को थेलेभिजन फोदा हैन। अनि अर्को थेलेभिजन सिछङ आदा भनेको टिभी हेर्नु भयो। यो सिछङ भनेको चाहिँ दृश्य पनि हुन्छ है, दृश्य पनि हुन्छ। यसलाई तपाईँले यसो गरेर पढ्नुपर्ने छ। तल हेरौँ, यसरी मैले राखिदिएको छु तपाईँलाई है त। फेरि हेरौँ यहाँ। ओके, यहाँ जस्तो खाजिदा लिनु, थेरिदा लिनु, मोसिदा लिनु हो। अनि यो खाजिदा भनेको चाहिँ सामानहरू लिएर आउनु जानुहुन्छ, खाजिको खादा, खाजिको ओदा हैन। अनि खाज्या खादा, खाज्या ओदा भनेको चाहिँ लिएर जानु सामानहरूमा लाग्छ। अनि यो थेरिदा चाहिँ जनावर र मान्छेहरूमा लाग्छ। अनि यो मोसिदा चाहिँ रेस्पेक्ट पर्सनमा मात्रै लाग्छ। अब जनावर रेस्पेक्ट पर्सन हुने भएर मान्छेहरूमा लाग्छ। अनि सुदा, सायङ हादा, योङ हादा, हर्याङ हादा, छाक्युङ हादा भनेको प्रयोग गर्नुभयो। यो छाक्युङ हादा भनेको चाहिँ लगाउनुहुन्छ, यो चाहिँ फोगुमा मात्रै युज गरिन्छ। यो सिमिलर भए तापनि युज गर्ने तरिका अलिकति फरक भइहाल्छ हैन। अनि यो सायङ हादा, योङ हादा, सुदा, हर्याङ हादा भनेको प्रयोग गर्नुभयो। यो छाक्युङ हादा चाहिँ प्रयोग गर्नु अथवा लगाउनु भयो हैन। अनि इयु, सायु हैन, इन्ने, ओनिन भनेको कारण भयो। सबै मिनिङ चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। जस्तो यहाँ सिनमुन भनेको पत्रिका, छाप्ची भनेको नि पत्रिका, दुईटा निस्किने पत्रिका, एउटा चाहिँ साप्ताहिक हुन्छ, एउटा चाहिँ यो डेली निस्किने पत्रिका हो। अनि थेबुबुन, थेगे, फोथोङ, छाजु, छुरो भनेको प्राय हुन्छ। यो थेगे भनेको अस्तिको इक्जाममा खाली ठाउँ भर्नेमा आएको थियो है साथीहरू। अनि यो फाङब, फप, फाङसिक भनेको तरिका हुन्छ। अरू अरू पनि थपिँदै जान्छन् यसरी। यो फप भनेको नियम पनि हुन्छ, कानुन पनि हुन्छ। तपाईँले यसलाई पनि हेर्नुपर्ने हुन्छ। फेरि हेर्दै जाउँ है त तल के छ। यसरी सबै मिनिङ राखिदिएको छ मैले तपाईँलाई सजिलो। यो मिनिङले तपाईँहरूलाई जहाँसम्म लाग्छ कोरियन भाषा पास गर्न एकदमै सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई। के अरे छना आधा भनेको फोन गर्नु, थोङ्गा आधा भनेको पनि फोनमा पुरा कुरा गर्नु, कुन्नादा सकिनु हैन। अनि तपाईँलाई यो कुत्मेत्ता भनेको पनि सकिनु, यो तपाईँले पढिराख्नु भएको छ। यसरी सिमिलर मिनिङ पनि राखिदिएको छु। यसलाई पनि स्क्रिनसट गर्नुहोला हैन, तपाईँलाई काम लाग्छ। अनि स्क्रिनसट गरेर मोबाइलमा मात्रै हेर्ने होइन, यसलाई पढ्नु पनि पर्यो। अनि आफूले आफ्नो कपीमा पनि सार्नु पर्यो, नोट बनाउनु पर्यो, अनि आउँछ है साथी। स्क्रिनसट गर्नु होला। फेरि स्क्रिनसट यहाँ यो सिमिलर मिनिङ हो है, यो सिमिलर मिनिङ हो, सबै स्क्रिनसट गर्नु होला। ओके, अनि तल फेरि पनि स्क्रिनसट गर्नु होला हैन। अब तपाईँले सकेसम्म हामी गरिहाल्छौँ, स्क्रिनसट गर्नु होला है त। यहाँ पनि छ, फेरि यता हेर्नु, फेरि हेरौँ है त। यहाँ अब यहाँ खाना बनाउनु मात्रै कति छ हेर्नु न है। योरी आधा खाना बनाउनु, छोरी आधा खाना बनाउनु हैन, ओम्सेगुल मान्दुला खानु बनाउनु हैन, अनि छुइसा आधा खाना बनाउनु, अनि फाबुल आधा भनेको खाना बनाउनु, फाबुल चित्ता भनेको के अरे खाना पकाउनु, सबै भात पकाउनु भन्ने हुन्छ। एउटै सिमिलर मिनिङ मिल्छ। ह्यन्दे भनेको आजभोलि, योसे भनेको नि आजभोलि, यजुम भनेको नि आजभोलि। अर्को फेरि हेरौँ है। अनि कुन्नेदा भनेको सक्नु हैन, ममुरिदा भनेको सक्नु सकाउनु, यो अलिअलि लाग्ने तरिका फरक भए पनि मिल्छ है। माजिमाक आधा भनेको सकिनु सकाउनु, छोग्ने आधा भनेको सकिनु सकाउनु हैन। छिसोक लगातार, खेसोक लगातार, यो छुलगोत लगातार अस्तिको इक्जाममा आएको थियो है। सोथोङ आधा कुराकानी गर्नु, इयोङ आधा कुराकानी गर्नु, इयागी आधा भनेको कुराकानी गर्नु, मार आधा कुराकानी गर्नु है त। यसरी पछि पछि आउनेछ। यसलाई स्क्रिनसट गर्नु होला। स्क्रिनसट गरेर घरमा तपाईँहरूले लेख्न सक्नुहुनेछ है। स्क्रिनसट गर्नु है त, स्क्रिनसट गर्नु। फेरि म तपाईँलाई यहाँ देखाउँछु, यहाँसम्म स्क्रिनसट गर्नु। ओके, यहाँसम्म गर्नुभयो भने हुन्छ। फेरि यहाँभन्दा माथि एकलट गर्नु है त। योसम्म धेरै छ यो सिमिलर मिनिङ। यो यसरी गरौँ, गर्नु होला। अनि फेरि यताबाट यसरी जाउँ, यसो गर्दा कसो होला। ओके, 감사합니다, धन्यवाद। मेरो भिडियोलाई अब धेरै नभए पनि प्रतिक्रिया नि दिनु होला हैन, यसो सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, 감사합니다।